छिनमै प्याचअप
यस्तो हो दिदी, सम्बन्धमा कहिले झगडा, कहिले माया, कहिले त्यस्तो त भइरहेको छ, हुँदैन र दिदी भन्नु त ल।
हुन्छ कि, तर ब्रेकअप नै भनेपछि त अलिक कुरा अर्कै आउँछ नि त। अनि प्रेम भाइ खोइ, बुहारी खोइ,
अनि प्रेम सायाजीलाई पनि बोलाउ न।
प्रेम भाइको
खोइ बुहारी बोलाउनु पर्यो नि त, अनि बुहारी हेर्न मन लागिसक्यो यहाँ।
आज दिदीलाई बुहारी देखाएर मात्रै पठाउनु। दिदी प्लिज, तपाईँ बिजी हुनुहुन्छ भने पनि होइन, आज चाहिँ एक्जिट नहुनुहोस् ल प्लिज। आज बुहारी देखाएर मात्रै पठाउने ल दिदी।
ल ल ल, खोइ
ल के अरे प्रेम सायाजीलाई बोलाऊ। आज म बोल्छु तिमी सुन्ने, आज म बोल्छु तिमी सुन्ने।
म चाहिँ कसरी
हिजो मैले तिमीले बोलेको सुनेको थिएँ, जति थियो मैले सब पनिसमेन्ट गरिसकेको छु साथी। हेर आज तिमीले केही बोल्न पाउँदैनौ।
कहाँ गऱ्यो हौ? लास्टमा त भागिहाल्यो नि तिमीहरू।
ए बाबा मसित 3 घन्टा मात्रै थियो, 3 घन्टा सुतेर म ड्युटी जानुपर्ने थियो त मैले के गर्ने भन न त। अनि तिमी अरू मलाई के थाहा छैन, सायाजीलाई बोलाऊ।
के हो विशाल भाइ, विशाल भाइ के अरे यो प्रेम भाइले क्या अस्तिसम्म त होइन होइन भन्दै थियो त, आज त स्वीकारिसकेछ कि क्या हो, बुहारी भन्दा नि चुप।
हजुर हजुर हजुर
होइन हौ, ल होइन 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 भनिरहेको छु त म।
मलाई यहाँ एकजना विजय परदेशीले साह्रै गुनासो पोख्नुभयो, म उहाँको रिप्लाई कमेन्ट पढ्छु।
दाइ मलाई एकैछिन ल, मैले कसको कसको मेसेज पढेको छुइनँ, एकैछिन सरी ल,
अनि
ल ल दिजु ल ल ल दिजु ल।
एकैछिन दिदीसित कुरा गर्दैछु है म। दिदी मलाई फलो ब्याक चाहिँ दिनु है दिदी।
म पहिला भाइको बुहारी, दुइटै भाइको बुहारी हेर्छु अनि मात्रै।
ल मेरो त म देखाइदिन्छु दिदी। प्रेमले आज प्रेमको पहिले देखाउने, म कसम भनेको दिदी म देखाइदिन्छु। मलाई के उयो छैन, मैले ओपेनली माया गरेको हो, एउटैसित माया राखेको हो दिदी होइन। उसकै अनुहार हेरेर आज तपाईँलाई भेट्न पाएँ, बिहान बिहानै उसको अनुहार हेरेर,
आमामा के हो यो?
कसम साँच्चै भनेको। तर प्रेमले चाहिँ आज देखाउनै पर्यो दिदी, दिदीले भनेको कुरा मान प्लिज प्रेम। हिजो यो मान्छेले मलाई पनिसमेन्ट दिएर दिदी।
कहाँबाट ल्याएर देखाउनु, कहाँबाट ल्याएर देखाउनु नि मैले चाहिँ
सायाजीलाई बोलाऊ।
कहाँबाट बोलाउनु? मसँग यहाँ एउटा फोन छ त यहाँ लाइभमा।
कस्तो लाइभमा हुनुहुन्न र?
आयो
ल ल दिजु, हजुर रिप्लाई दिनु न दिजु, हाम्रो माइक अफ गरिदिनु हुन्छ एकछिन।
कहाँ पुगिसक्नु भयो? आयो रबिन रबिन भन्दै हुनुहुन्छ।
तिमी जोइन गर्ने कि नगर्ने त्यो भन न।
टेक केयर प्यारो दादा, टेक केयर टु मेरो बुनु।
तिमी जोइन गर्ने कि नगर्ने त्यो भन।
कहाँबाट जोइन गर्नु, कहाँ छन् अनलाइनमा?
बोलाउ न त, मेसेज गरेर बोलाऊ।
मसँग फ्रेन्ड हुनु परेन?
बुहारी बुहारी बुहारी।
आज दिदीलाई होइन, दिदीको त एकदम ठुलो बिग फ्यान, कसम मैले सोचेको पनि थिएन दिदी। मेरो कसम एउटा हुन्छ नि त्यो अलिकति एउटा भए पनि ड्रिम पुरा भयो जस्तो फिल भयो क्या आज, कसम भनेको। दिदीसित भेट्ने चाहिँ साह्रै रहर थियो। अनि दिदीलाई पनि एकदम धन्यवाद। अनि मेरो मायालुको अनुहार बिहान बिहानै हेरेको हुनाले सायद
मैले गर्दा हो, मैले गर्दा भेटेको, मलाई धन्यवाद देऊ न। कहाँ मायालुलाई धन्यवाद दिएको?
होइन दिदी, मैले बिहान कसको अनुहार हेरेको उसलाई पो धन्यवाद दिनुपर्छ त होइन भन्नु त।
दिदीलाई लिएर आएको त मैले हो नि त।
Thank you लागि दाइ। अब अभि ए
को आएको हो?
अनि आस्था हो साथी हो। खै कहाँ जानु, अन्धकार छ त।
सायाजीलाई बोलाउ न यार साथी, सायाजीलाई बोलाउ न प्लिज।
नमस्ते, हाई, हेलो।
नमस्ते नमस्ते।
गिमिना दिदी नमस्कार।
म त नमस्ते नभन्ने त्यो अँध्यारोमा त के हो यो? कुन चाहिँको बुहारी हो मलाई थाहा भएन है, कुन चाहिँ
होइन होइन, यहाँ कसैको बुहारी आउँदैन दिदी, अहिले कसैको पनि आएको छैन। हामीले प्रेमको तपाईँलाई उता के अरे प्रेमको गर्लफ्रेन्ड आज देखाएर
म प्रेमको दिदी हो।
होइन हो, दिदी बहिनीलाई पो जोइन गरे त यहाँ त बुहारी ल्याऊ भनेको त।
साथी मेसेज गरेर भए पनि बोलाऊ प्लिज यार। यति आज साथीले भन्छ तिमीले सुन्ने हो, हिजो तिमीले भन्यौ मैले सुने। हेर साथी कसम भन्दैछु मैले।
प्रेम बुहारी बन्ने हो र?
मलाई के के सोध्छु यार, म त कस्तो है, म त लाज लाग्यो है।
साथी यस ओर नो त्यति दुईटामा जवाब देऊ। दिदी पनि, दिदीलाई उता अरू अरूसित पनि बोल्नुपर्छ, दिदीको टाइम पनि छैन यता सुन होइन, हामीले बुझ्नुपर्छ त्यो कुरा।
तिमी त साथी ठिकै, यहाँ दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, कस्तो के के सोद्धा कस्तो विशाल
होइन।
अब के तिम्रो सिङ पलाउनु छैन, जुङ्गा पलाउनु छैन, दारी पलाउनु छैन, सबै थोक पलाइसकेको छ साथी, दिदीलाई देखाउनु के भएर?
त्यो
के भन्नु?
विशाल यार, आज के खाएर आइज यार विशाल तिमीले यार।
होइन के खाएर होइन, हिजो तिमीले मलाई कस्तो गरेको थियो त्यो सोच पहिले, आज मैले बदला लिएको हो त्यति बुझ तिमीले, अरू मलाई केही थाहा भएन। आज मैले
साथी अस्ति दिदीले त्यो एउटा जादुगर ब्रदरसँग त्यो गेम खेल्नु भएको थियो नि, कस्तो दामी थियो, को ब्रदर हो दिदी?
ए हाम्रो कुन्टे भाइ
के कस्तो दामी गर्नु हुँदो रहेछ है।
अन्त एआई जस्तै।
लास्ट चाहिँ रमाइलो लागि त तल बसेर हेर्न बसिरहेको थियो।
हावा कस्तो हावा भनेको हो र?
अँ एआई जस्तै कि नि।
यता अझ एकजना को हुनुहुन्छ, किन अँध्यारोमा बस्नु भएको हो तपाईँ? लाइट छैन?
यहाँ त रात पर्यो नि त, 1 बजिसक्यो। अनि
ए म त कुलमान घिसिङ उता पनि आएर लाइट बन्द गरिदिएको भन्छु। साथी तिमी प्लिज दिदीलाई ढिलो हुन्छ क्या, दिदीको पीडा हामीहरूले बुझ्नुपर्छ, त्यति मान त तिमी चुप लागेर।
अब ठिक पनि त हुनु पर्यो नि। उता कतापट्टि बुहारी भनेको दिदी ल्याएर राख्नु भएको छ। अब
एकछिनको लागि श्रेष्ठजीले यता सहयोग गरिहाल्नुहुन्छ नि, त्यो प्रब्लमै भएन, अहिले एकछिनमा उयो भइहाल्छ।
ल ल ल बुहारी, लु बुहारी,
welcome हजुर।
प्रेमजी र म एउटै देशबाट हो कि।
हो र
तपाईँ बुहारी त पर्नु भएन नि, पक्का दिदी हो नि। झुट बोल्छन् क्या यो भाइहरू।
दिदी हो, दिदी हो, दिदी नै हो।
प्रेमजी त धेरै नै सानो हुन्छ भन्दा।
म चिन्छु दिदी, बुहारीलाई म चिन्छु, बुहारीलाई म तपाईँलाई चिनाएर मात्रै जान्छु क्या आज।
मभन्दा 10 वर्ष अगाडि जापान आउनुभएको
कम्ता राम्रै छैन, साया नै हो भने त ठिक छ है। त्यति हो कुरो। के हो नल्याउने बुहारी
ल्याउने दिदी, दिदी तपाईँलाई, दिदीलाई ढिलो भइरहेछ साथी, तिमी मेसेज गर्ने कि के? किन आज लाइभमा पनि हुनुहुन्न?
हो कि होइन, हो कि होइन, उसलाई नै सोध्नु यति बेला छ, ऊ काममा होला क्या अहिले,
प्लिज यहाँनिर कोही पनि हुनुहुन्छ भने प्लिज एकचोटि गएर उहाँ सायाजीलाई मेसेज गर्नुहोस् त।
काममा छ क्या?
होइन काममा।
लाइफमै हुनु
ए साथी के अरे साथी, तिमी आज बोल्न पाउँदैनौ, सिधै कुरा। हिजो मलाई कसरी पेलेको छौ तिमीले, आज बोल्न पाउँदैनौ, टेन्सन नगर साथी, भन्दैछु त तिमीलाई। तिमी चुप लागेर बोलाऊ, दिदीलाई यहाँ परिचय गराइदिने, दिदीसित परिचय गराइदिने, त्यस पछाडि दिदी पनि अरू अरूतिर बिजी हुनुहुन्छ होइन?
होइन, उसलाई सोध्नु त, हिजो भर्खर उहाँ गाली गरेर गयो मलाई, रिसाइछ आज।
कस्तो के गाली गाली गर।
साथी हो भन्दा, साथी हो भन्दा त होइन भन्छ अहिले।
ओइ लाइभमा हुनुहुन्छ, बोलाउँदैनौ, कसम लाइभमा हुनुहुन्छ सायाजी, कसम लाइभमा हुनुहुन्छ। श्रेष्ठजी एकछिनको लागि प्लिज, अहिले फेरि हामी जोइन हौँ न।
हामी सबै एक्साइटेड छौँ बुहारीलाई हेर्न है। ऊ भ्युवर्सहरू पनि त्यहाँ पर बस्नु भएको छ हाम्रो प्रेम भाइको हेर्नलाई।
आज अरू नभए पनि गिबिना दिदीलाई देखाउँदैनौ तिमी साथी?
मलाई काट्छ यार, यस्तो नभन्दा आउनु।
यहाँ अब फेरि चारजना छु म, मै एक्जिट हुनुपर्ने हो।
आस्था दिजु,
हजुर,
हजुरले हेल्प गरिदिनु विशाललाई।
म आउट भइदिउँ।
एकैछिन दिजु।
Okay, bye bye.
Okay bye bye. ल बुहारी हेर्न हामी तपाईँ त त्यहीँ नजिकै हुनुहुँदो रहेछ, जहिले हेर्दा नि हुन्छ।
Bye bye.
ल जोइन गर, लाइभमा हुनुहुन्छ, लाइभमा देखिरहेको छु मैले।
अब हामी
हेर मैले बोलाउन
तिमीले सोध्ने, सुन सुन, तिमीले सोध्ने होइन भन्यो भने तिम्रो ढाड मार्छु है म विशाल।
कस्तो होइन भन्यो नि
मैले अस्ति त्यत्रो प्रपोज गर्न सिकाएँ होइन।
दिदीले सिकाए, दिजुको स्टाइल नै दिजु, हजुरको स्टाइल हिजो मैले उसलाई सिकाइदिएको, उसले गर्यो नि हिजो।
दिदी, हिजो मलाई पनिसमेन्ट दिएर रातभरि सुत्नै दिएको छैन यो मान्छेले, त्यही भएर आज रिस पोखेको दिदी मैले।
ल ल छिटो बोलाउनु बोलाउनु बोलाउनु,
बोलाउ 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 छिटो,
छिटो छिटो।
यार साथी भएर तिमीहरू यसरी नफसाइदेऊ न यार मलाई।
तिमी छिटो बोलाउने कि बोलाउने तिमी?
नमस्ते गिबिना दिदी, सन्चै हुनुहुन्छ? ला किन हाँस्नु?
आमामामा, कम त राम्रो देखेन जोडी त। साथीहरू हेर्नु त, अघिदेखि हाम्रो आँखा तडपिरहेको थियो यो जोडीलाई हेर्नको लागि। कुरो के हो?
दिदी उता प्रेमलाई सोध्नु त हो कि होइन, सोध्नु त।
मलाई किन सायालाई सोध्नु न।
ल तिमीलाई सोद्धा के
तपाईँ मलाई किन सोध्नुहुन्छ? तपाईँ भन्नु न, तपाईँलाई सोधेको कुरा मलाई किन भन्नुहुन्छ?
होइन, यो दुईटाको त झगडा परेछ कि के हो?
दिदी तपाईँले नै सोध्नु पर्ने भयो, प्रेमलाई सोध्नु त के हो कुरो दिदी?
होइन, झगडा परे जस्तो छ दुईजनाको।
दिदीलाई त अस्ति नै भनिसकेको।
झगडा परेछ जस्तो लाग्यो मलाई त भाइ, दुईजनाको अनुहार हेर्दा त। मलाई त
झगडा परेको छ र दुईजनाको? ओइ दिदी
ए दिजु कता भाग्नु भयो?
अस्ति लगाएको के अलि हतार हतार भएर डर लाग्यो हौ।
छैन दिदी, छैन, त्यस्तो नडराउनु न। यस्तो हेर्नु म मास नाजुक मान्छेसँग किन डराउनु भएको?
लु अब कुरा के अरे दुधको दुध पानीको पानी गराउनु पर्यो यहाँनिर।
हेर्नु दिदी, दिदी मेरो मैले अब बुहारी हेर्ने भन्नुभयो, मैले जबरजस्ती बुहारी ल्याइदिएँ होइन।
के कुराको लागि?
अब तपाईँले यहाँ के बोल्दैनन् पनि दुईजना, के भयो?
खोइ तिम्रो बुहारी त नि।
मेरो बुहारी, मेरो त भाउजू है, उता दिदीको बुहारी, दिदीको बुहारी, दिदीको बुहारी होइन त दिदी?
ए ल ल विशाल, ल ल विशाल, कहिलेदेखि?
होइन लु अब मैले त्यत्रो प्र्याक्टिस गराएर होइन लगभग 3 घन्टै बसेँ होला म लाइभ दुईजना। अझै अझै
मैले हिजो विशाललाई सिकाएको क्या दिजु, हजुरले मलाई सिकाउनु भयो त विशाललाई सिकाएको है, विशालले कस्तो राम्रोसँगले गरिरहेको थियो।
अझै
दिदी हामी एउटा पनिसमेन्ट गेम खेल्ने हो।
कस्तो खालको?
पनिसमेन्ट चाहिँ अब कस्तो खालको भने जसले जित्छ, जसले हार्छ त्यसलाई चाहिँ जितेको मान्छेले पनिसमेन्ट। अब प्रेमले, जस्तो कि प्रेमले हार्यो भने
चारजनामा?
चारजना प्रेमले हार्यो भने प्रेमले चाहिँ सायाजीलाई प्रपोज गर्ने यहाँ पब्लिकमा क्या।
लु लु लु, अरू पनि पनिसमेन्ट मैले जितेँ भने।
त्यो त सिधै मैले त्यो त सिधै हारिहाल्छु नि।
होइन, प्रपोज गर्न किन डराएको तिमी? त्यो हार जितमा के हार ल
लु लु ल, मैले जितेँ भने तिनजनालाई नै पनिसमेन्ट।
ल बरु त्यो तयार छौँ, तर प्लिज यो जसरी भए पनि जसले जिते पनि प्रेमलाई चाहिँ पनिसमेन्ट दिनु पर्यो।
म
प्रेमले चाहिँ सायाजीलाई प्रपोज गर्यो, हामीले देखेकै छैनौँ, भन्छन् मात्रै, थाहा नै छैन यिनीहरूको रिलेसन साँच्चै हो कि के हो।
पर्ख्नु न पहिला गेम
साथीले साथीलाई प्रपोज गर्छ त।
म के के दिन्छु अहिले, अहिले पख्नु न, म के के दिन्छु। म हाम्रो विशाल भाइलाई पनि दिन्न, सायासिसलाई पनि दिन्न, सब यो प्रेमलाई दिन्छु।
ल
मेरो त्यस्तो केही पनि छैन। ए भगवान, मलाई कहाँबाट फसाउँछौ तिमी?
मेरो त कोही पनि छैन,
साथीहरू अब चाहिँ यहाँ अब दुधको दुध पानीको पानी गर्ने बेला आएको छ होइन। अब मेरो भाइ चाहिँ ऊ माथि मेरो भाइ हो, एकदम कुरा चाहिँ अब क्लियर भनेको छैन होइन। अनि त्यही भएर चाहिँ अब कुरा के हो?
जसले जिते पनि प्रेमलाई दिने हो लास्टमा पनिसमेन्ट चाहिँ।
किरण दादा कहाँ जानुभयो? किरण दादा तपाईँ आज आउनुपर्ने हो यार।
के हो रे?
जसले जिते पनि पनिसमेन्ट चाहिँ लास्टमा प्रेमलाई दिने हो, उसले पनि हार्छ नि त।
होइन यार, फर्स्ट र सेकेन्डलाई त दिनु हुँदैन, थर्ड र लास्टलाई हो।
फर्स्टले चाहिँ दिने हो, फर्स्टले चाहिँ दिने हो।
ल म पनि गर्न तयार छु, के पनिसमेन्ट दिनुहुन्छ त्यही गर्न तयार छु, तर प्रेमलाई चाहिँ मैले भनेको पनिसमेन्ट दिनु पर्यो, त्यति हो दिदी। मैले तपाईँसित रिक्वेस्ट गरेको।
ल ल ल
सकि गयो नि अरू,
अलि बढी भनौँ।
लु है, ल ल, यदि जित्यो भने चाहिँ के खालको पनिसमेन्ट दिने ल?
म त केही बोल्दिनँ।
वे यतैबाट पो देलान जस्तो छ है, ऊ त सायासिसकोबाट गाह्रो पर्ने भयो त।
ओइ मेरोमा कोही छैन, ट्याप भए पनि हान न तिमीहरू।
म केही दिन्न दिदी, म केही दिन्न, म एकदम सोझो मान्छे।
अघि डबल ट्याप
मलाई हुन्छ नि, हिजो मैले सुन्नु सुनेर गएको।
है, डबल ट्याप, डबल ट्याप, मजाले डबल ट्याप गर्नुहोस् त।
म अब यहाँ पनिसमेन्ट दिएर यस्तो फन्नी फन्नी पनिसमेन्ट।
दिदी यो म्याच सकुन्जेल चाहिँ यिनीहरू दुईजना कसरी बोल्दा रहेछन् सोध्नु न, बोल्नु भन्नु न, सुनेकै छैन मैले त बोलेकै।
ए ल हामी नबोलौँ न त एकछिन, हामी चुप लगाएर बसौँ न त, के के गर्दो रहेछ दुईजना। ल
म त होइन होइन त्यस्तो नबोल्ने नि होइन, बोल्छु छ्या के बाँदरे कहाँको बरु मलाई बाँदरे बोलाइदिनु, म बरु उसँग भए पनि बोल्छु।
दुईजना चाहिँ कुरा गर्नु न। के यिनीहरूको त झगडै भएको छ क्या हो गिबिना दिदी, बोल्दैन त।
विशाल के गरेको तिमीले आज? हेलो साया के छ?
ठिक छ।
सन्चै हुनुहुन्छ?
फेरि डबल ट्याप छ, बेजत भयो, अलिक बेसी डबल ट्याप गर्नुहोस् न प्लिज। लु है के हो कुरो, के हो बुझिएन है, यहाँ दुईजनाको झगडा पर्या हो कि के हो कुरो, खै कुराकानी त
दिदी
होइन हो दिदी, कहाँ झगडा?
अनि मिठो मिठो कुरा गर्नु नि त नि एकचोटि। हेर्नु खाना खानुभयो, आज के खानुभयो हुन्छ नि मिठो खै। ए भाइ सुरु सुरु
हजुर दिजु, साया खाना खानुभयो?
दिदीले भन्दा पनि नसुनेको हेर त दिदी, तपाईँलाई इग्नोर हानेको मान्छेले।
डबल ट्याप गरेर मलाई यहाँ जिताइदियो न, म हारेँ भने म टेन्सन हुन्छ, म पनिसमेन्ट गर्न चाहन्न।
साया खाना खानुभयो?
हाई भन्नुभयो
रिप्ले त्यस्तो छ हेर्नु, यस्तो रे खाएँ रे क्या, अनि मेरै झनै सातो गएको।
के भन्नु अब मेरो बोली नै यस्तो छ त। अब अहिले मैले त्यहाँनिर एक शब्द ठुलो स्वरले बोलेँ भने नि किपना दिदी, अहिले त के के कुरा हुन्छ हुन्छ उहाँ, त्यही भएर बरु नबोलौँ भनेर नि म यसो बोलाएको।
गर्नु न, झगडा गरे पनि बरु झगडा गरेर सकिन्छ भने झगडै गर्नु नि त ल, दुईजना झगडा गर्नु त ल एकछिन हेरौँ।
ओइ मैले कहिले थर्काएँ ठुलो सुरु गर्दा? गलत आरोप आयो दिजु अहिले मलाई।
ल गर्नु मैले
र
ओइ हिजोको लाइभमा त राम्रै चलिरहेको थियो त, अचानक दुनियाँ उल्टी पल्टी भयो क्या, बोल्दैन तिनीहरू त।
गर्नु
विशाललाई हिजो भेटा भए विशाललाई हिजो पल्टाउँदै होला, विशाललाई हिजो भेट्दैन भागिहाल्यौ।
म भागेको होइन साथी, मसित 2-3 घन्टा मात्रै थियो, 3 घन्टा सुतेर ड्युटी जानुपर्ने थियो, त्यही भएर गएको म।
तिमी खासमा लास्टसम्म हुनुपर्ने थियो विशाल, थाहा छ? ए के के आरोप लगाएको भन्दा फेरि विशाललाई भगाइदियो, जतिखेर विशाललाई भगाइदिएको, अनि आफै फेरि न्यु खोजेर निक्लिने भाइ लाइफबाट आफै काटिएर जाने भने। अनि मैले कति बोलाएँ पो, अझ मै सानो भएर त्यत्रो बोलाइरहेको छु होइन, बाल छैन। हेर्नु त कि बिना दिदी सम्झाउनु न।
त्यहीँबाट झगडा सुरु भएको हो क्या तिमीहरूको?
होइन है झगडा कसले भन्नु,
झगडा भएको छ प्रेम।
भएन है उल्टै। ल हो अब प्रेमले त अब के अरे धुलो खाने भयो त नि त, हेर्नु त विन
के हो यस्तो?
त्योहरू छिटो छिटो अलि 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 पुगेन है, स्कोर पुगेन हाम्रो।
गिबिना दिदीले जित्नु पर्ने थियो यार, कस्तो कसले हानो क्या उताबाट आएर।
मलाई के थाहा यो को आउँछ, अब मलाई मै चिन्दिनँ क्या, मेरो ऊ होला मै चिन्दिनँ त, अनि ऱ्यान्डमली आउँछ।
झन् यहाँ दिदीले भाइलाई पनिसमेन्ट दिनुहुन्छ अनि सबैलाई यहाँ दर्शकलाई देखाउँ भनेको।
लु एकचोटि ट्राई गरौँ त फेरि।
अझ एकचोटि फेरि जसरी भए पनि गिबिना दिदीले जितेपछि मात्रै पनिसमेन्ट स्टार्ट, नभए हुँदैन,
मलाई नजिताइदेऊ है यहाँनिर,
नभए हुँदैन।
मलाई नजिताइदेऊ कसले पनि।
म बाहिरै बसेर तिनजनाको म्याच हेर्छु नि आज।
ए प्रेम स्टार्ट गर, चुप लागेर यस्तो नगर।
ऊ ल अब सायासिस लु तपाईँले दिन सक्नुहुन्छ है, तपाईँ विन हो। अब कसलाई कुन पनिसमेन्ट दिने हो?
आज गर्ने हो समीक्षा, आज गर्ने हो।
होइन होइन दिदी, मलाई केही पनिसमेन्ट दिनु छैन।
कोही कोही आएर हामीलाई नै जिताइदियो न यार। ए हाम्रो के अरे किरण दादा कता जानुभयो यार आज? किरण दादा हुनुहुन्न त?
म कसम उता गएर जसले पनि गिफ्ट हान्छ नि सम्बन्ध खत्तम। मलाई कसैले पनि उयो नगर्नु, सबलाई ब्लक हानिदिन्छु म, जसले पनि उता प्रेमलाई गएर गिफ्ट हान्छ।
ए किरण दादालाई हाम्रो के अरे खोइ के अरे के लेमनलाई उस हाना न यार, लाइभ सेयर हाना न।
पनिसमेंट कर दूंगी, मैं इनको दोनों में एक को प्रपोज करना।
ल
ओए जति पनि छन् प्लिज गिबिना दिदीकोमा गएर जिताऊ गिबिना दिदीलाई। मेरोमा त छैन नि त्यसै पनि। गिबिना दिदीले पनिसमेन्ट दिने अनि त्यस पछाडि त्यही हो, त्यति नै हो चाहना।
पख्नु न, पख्नु, यस्तो मिठो मिठो पनिसमेन्ट दिन लगाउँछु क्या म, साह्रै भयो यो। अब
दिजु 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 मलाई माफ गरिदिनु, दिजु मलाई माफ गरिदिनु आज।
अहो
आज नछोड्ने।
ल छिटो छिटो एकदमै धेरै ट्याप ट्याप गर्नु।
नबोली बस्नु, किन नबोल्नु यार।
अब के भन्छ अरे, अब यहाँ खुलेर भन्नु त्यो कुरा पनि पनिसमेन्टको पनि भन्छ नि त कति कुराहरू पनिसमेन्टको थ्रुबाट पनि।
मौका होइन विशालको है।
ल साइलेन्ट ब्रदर रिसाउँदैन यार, यो म्याच जिताउ न यार, निशब्द हो, निशब्द भएर तिमी एक म्याच जिताउ त, मेरो बिजक बनाउनु भइहाल्यो नि। र निरुले छिटो जिताउनु पर्यो निरु यार, 2000 पोइन्ट पुर्याउँदा।
कसैले पनि त्यहाँ कोइन पुऱ्याउ न, जित्ने गरी कोइन पुऱ्याउ न। तिमीहरूकोमा प्रेमकोमा गएर ट्याप ट्याप पनि नहान कसैले, पनिसमेन्ट दिने हो।
ए ल अब चाहिँ सुरु हुन्छ है, अब चाहिँ इन्टु टूमा ल है, मिठो मिठो शब्दहरूको चयन गरेर बस्नु पर्यो सायसिसको लागि।
त्यहाँनिर स्क्रिप्ट लेख्दै गर साथी, कसरी
रिसाएको होइन, छिटो यहाँ जिताउनु न भनेको तपाईँको यहाँ सकिसक्यो।
स्क्रिप्ट लेख्दै गर त्यहाँ।
जानु गिफ्ट लिएर आउनु एकछिन भन्नु त
लु है, प्रेम भाइलाई कसैले बचाउने भए बचाउनु, होइन भने अब प्रेम भाइको पाला आउनु।
साथीहरू, कोही बचाइदियो आऊ न यार।
उसको फलोवर्स धेरै छ दिदी, बचाइदिन्छ उसलाई, टेन्सन नगर्नु।
लु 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 छिटो छिटो।
उता
मोम thank you.
किरण दादाहरू कहाँ जानु यार? किरण दादाहरू हुनुहुन्न यार आज यार,
मेरोमा भएको जति सबैजना प्लिज एकचोटि रिपोस्ट हान्नु त लाइभलाई।
आज कोही हुनुहुन्न यार बचाउने यार, कोही बचाओ न यार।
ए
खास किन झगडा गर्ने
सुस्मिता कता गयो?
हो दुईजना?
मैले झगडा गरेँ होइन गिबिना दिदी, हिजो तपाईँले लाइभ देख्नुभएको थियो नि, म तपाईँलाई हाइलाइट काटेर पठाइदिन्छु। कस्तो पो थियो त एटिट्युड हिजोको त कुरै छोडिदिनु, म त मरेँ।
म एक्लै बचाउँछु ब्रदर, त्यति गरिदेऊ न यार, चोटि बचाइदेऊ न यार।
के साँच्चै झगडा चाहिँ भएन भएकै हो
होइन झगडा भयो।
पकाउन लगाउनु
दिदी?
म
अहिले अब राज खुल्लिन थाल्यो है दिदी, भएकै रहेछ यिनीहरूको केही न केही चाहिँ।
हो, त्यही त भएको त रहेछ।
किरण दादा conversation about going out and audience
हिजो भएको थियो अरे त नि।
Kiran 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 दादालाई
म त
किन फेस हेरेरै थाहा हुने नि केही भएको थियो कि भएको थिएन।
नमस्ते हजुर, नमस्ते। रिसाउने र हाँस्ने होइन क्या, त्यहाँ जिताउनु न,
हिजोको त आज समीक्षा आज फिक्स हो, टेन्सन नगर न समीक्षा।
गिबिना दिदीले थाहा पाइदिनुहुन्छ भाइ, कसरी गिबिना दिदी त्यस्तो सोझो मान्छे झन् थाहा पाउनुहुन्न भनेको होइन, सबको फेस पढिदिनुहुन्छ।
कस्तो रिसाउनु हाँस्ने हौ।
अघि जोइन हुने बित्तिकै थाहा पाइरहेको थिएँ मैले दुईजनाको के भइरहेको थियो भन्ने कुरा। अस्ति थिएन, आज
के भएको छैन।
के भइरहेछ है।
मेरो मित्रहरू
लु छिटो अलिकति साथीहरू।
ठिकै छ।
त्यसो भए यहाँनिर के यिनीहरूको लाइफमै झगडा भएको हो भने हिजो जतिजनाले पनि हेरिरहनु भएको थियो होइन, गल्ती कसको छ यहाँनिर प्लिज कमेन्ट गर्नु त।
गल्ती तिम्रो छ, तिमी किन भागेको?
ए बाबा 3 घन्टा मात्रै मेरो गल्ती चाहिँ कसरी भयो साथी?
हिजो आएको भए मलाई लागेको थियो तिम्रो गल्ती म देखाउँथेँ।
गिबिना दिदी यता सुन्नु न, मेरो बिहानको ड्युटी थियो, म विदेशमा छु होइन, विदेशमा छु। अनि म चाहिँ त 3 घन्टा मात्रै थियो साथी, म सुत्छु भनेर सत्य म काटेर गइदिएको, साथीले नजानु त भन्दै थियो मलाई होइन।
म त आफ्नै देशमा छु, म त आफ्नै देशमा छु है, म त आफ्नै देशमा छु।
होइन तिमी जहाँ भए पनि, तिमी पनि विदेशमै छौ थाहा छ मलाई, तर मसित 3 घन्टा मात्रै थियो, 3 घन्टा सुतेर उठेर ड्युटी जानुपर्ने थियो।
ए ठकुरी भाइ तिम्रो गफ मात्र बढी भयो क्या, ठकुरी भाइ जिताउनु पर्यो क्या।
अनि म चुपो लागेर साथीलाई एकलट भने, साथीले नजानु भन्दै थियो, त्यही पनि मैले सत्य काटेर गइदिएँ, सुत्दिएँ म। अनि म गएर चाहिँ दुईजनाको झगडा चाहिँ कसरी भयो होला त दिदी? त्यहाँ अलिकति सोच्ने विषय भएन यो?
त्यही त बिचरा त्यो सुत्न गइसकेको मान्छेलाई।
मेरो यो म बिचरा म लाइभमा पनि थिइनँ, म अरूकै लाइभबाट बोल्दै थिएँ, म सुस्मिताको लाइभमा थिएँ हो। अब के के कुरामा अब यस्तो झगडा
सबजनाले यहाँ मेसेज हानिरहेछ प्रेम दाईको गल्ती हो, प्रेमकै गल्ती छ, प्रेमको हो गल्ती। के गर्यो र यो मान्छेले जाने बेलामा लास्टमा?
सुमिना दिदी जिताइदिनु यार।
बास अब दिदीले दिनुहुन्छ पनिसमेन्ट।
लु अब रिसाइरहेको मान्छेलाई अब सबैजनाले यहाँ कमेन्ट गरिरहेको छन् कि गल्ती चाहिँ भाइकै थियो, प्रेम भाइकै हो, त्यति राम्रो मान्छेलाई चाहिँ रिस नउठाउनु पर्ने हो बिचरा, अब चाहिँ उसले नै हो पनिसमेन्ट गर्नुपर्ने चाहिँ भनेर कमेन्ट गरिरहेको छन्। अब यति राम्रो सायसीलाई चाहिँ अब हुन नसकेको बुहारी अहिले नै बुहारी त भन्न नमिल्ने, तर हुन नसकेको चाहिँ
मेरो आँसु आयो यार, मलाई सबैले हेप्यो, अझ मेरै गल्ती रे यार, मै मात्र लाइफ।
लु अब के भन्छ, सुरुमा चाहिँ के गर्नु पर्यो भने
दिदी अलिकति म तपाईँलाई सहयोग गर्छु ल।
ल
अब तपाईँ मैले भनेकै पनिसमेन्ट तपाईँले दिनुहुन्छ होइन? उसले चाहिँ अब मायाले धेरै होइन 7 चोटि I love you चाहिँ भन्नै पर्यो।
विशाल तिमी चुप लाग न। ओ my God.
7 चोटि दिदी, मैले हिजो 15 चोटि भनेको दिदी, कसम आम्मा कसम म ढाड्दिनँ, रिक्याप पठाइदिन्छु साँच्चै भनेको दिदी।
कसलाई भनेको 15 चोटि?
जबरजस्ती भन्न लगाएको खोइ को हो मै चिन्दिनँ
सुस्मिता सुनिरहेछ नि? सुस्मिता सुनिरहेछ नि? चिन्दै चिन्दैन अरे।
दिदी। दिदी उसको कुरा नसुन्नु, तपाईँ पनिसमेन्ट दिनु त।